बालेनलाई त बालेन भनेर छोडिदियो त, सारा त्यो सर्वस्वतन्त्र छोडिदिएछ।
बालेन भनेपछि झन् आक्रामक भयो भनिरहेको छ अवस्था छ। तर
उहाँहरूले कानुन उल्लङ्घन गरेका व्यक्तिलाई कसरी गाह्रो पर्दो रहेछ भनेर त्यो पनि थाहा पाउनुभयो। जसलाई पनि आफूलाई ठोकेपछि थाहा हुन्छ। हरेक व्यक्तिलाई के के परेशानी बालेनलाई थाहा छ र बालेनले पनि बढी अन्यथा लिनु हुँदैन। ट्राफिक प्रहरीले सही गरेको छ, बालेनकै हुनाले बढी केरकार गर्नु पर्यो।
बालेनको
ट्राफिक पुलिसले महानगरको प्रमुख भए पनि नछोड्ने होइन, अनि बालेनले ट्राफिक पुलिसलाई नछोड्ने। जुन तरिकाको अहिलेको क्रियाकलाप अगाडि बढाएको छ, छोडिदिया त रहेछ नि त।
अब
इस्यु लुकिसकेको बेलामा आफै बिउताउनु भएर अब के हो के विषयले उठ्यो भन्ने त आयो। त्यो बेलामा अब प्रहरीले पनि यो विषय हो भनेर सार्वजनिक गरिदियो। गत वर्ष मैले किर्तिपुरमा पनि एउटा सरकारी गाडी साँझमा समाउँदाखेरि उनीहरूले शनिबारको दिन साँझमा समाउँदाखेरि हामी यो मान्छे मरेको ठाउँ भेटी पुर्याउन आएको भनेको थिएँ। सबैका घरमा विभिन्न काण्ड त परिरहेको हुन्छ नि त। कानुन भने कानुन हो। यो मामलामा धेरैले अन्यथा नलिँदा हुन्छ कि बालेनले पनि विधिको शासन चाहिन्छ त्यसमा भनेको, र अरूलाई भेटेको बेलामा बालेनले भन्नुभएकै हो गर्नुभएकै हो होइन। बालेनले अब आउने हरेक बिदाको दिन सरकारी गाडी कुद्छन् कि कुदैनन्? महानगर थ्रोबाट बालेनले ट्राफिक पुलिसको परीक्षा लिने, ट्राफिक पुलिसले पनि बालेनको मात्रै गरेको हो कि अरूलाई पनि गरेको छ?
सँग कुराकानीका लागि सामाजिक अभियन्ता तारा बराल हुनुहुन्छ। स्वागत छ यहाँलाई। के छ खबर? तपाईँ त बोल्नै सक्नु भएको छैन, किन हो खासमा?
अलिकति घाँटीको स्वास्थ्य समस्या पनि हो। देश
देश यो जुन देश चाहिँ अहिले एकदमै यता न उता भएको कारणले गर्दा चाहिँ तपाईँ नि बोल्न सक्नु भएको छैन।
होइन, यो देशमा नि अहिले यो एमसिसी जुन भयो नि, एमसिसीको कारण चाहिँ एकदमै पीडादायी भएको छ क्या।
हजुर, के छ अब एमसिसीका मतियारहरू त यहाँ नेपाल आएर रजाइ गरिरहेको छ भन्ने जुन हल्लाहरू छन् नि ताराजी, के हो खासमा?
हल्ला पहिलेदेखि हुन्छ भनेको थियो, अहिले हुँदै होला, भविष्यमा पनि हुनेछ। यो गर्न दिनु नहुने थियो कि कसैले पनि गर्न दिनु हुँदैन थियो।
तर पास भयो सदनबाट।
ए पास भयो त, सदनबाट पास भयो। पास गर्ने बेलामा विरोध उठाएका दलहरूले लागू गर्न के गर्न रोकावट गरिराख्नु पर्ने, कराइराख्नु पर्ने नि। म कराउँदै गर्छु, यो म कुटे जस्तो गर्छु, तँ रोए जस्तो गर भनी भनिकन मिलाएको एउटा सेटिङ जस्तो देखियो अहिले होइन। जब लागू हुने क्रममा गयो अब दुःखदायी अवस्था लागेछ देशको।
अब अमेरिकाबाट
सबैभन्दा ठुलो जनताले बुझ्नुपर्ने कुरा के भने एमसिसीको नामबाट नेपाल तीन टुक्रा भयो।
कसरी भयो?
पुछारमा एक टुक्रा, माथि एक टुक्रा, बिचमा अमेरिकाले लग्यो नेपालको। हेर्नुहोस् है, एमसिसीको बाटो कुदाउने जति ठाउँ, बिजुलीका पुल कुदाउने जति ठाउँ, नेपाली जनतालाई मुठीभर मुआब्जा तिरेर अमेरिकाको नाममा पास गरिदिएछ।
यो त केही समयको लागि मात्र हो भन्छ नि त जुन।
होइन, केही समयको लागि भए एमसिसीको नाममा, प्रोजेक्टको नाममा जग्गा दिनै पर्दैन। हेर्नुहोस्, नेपाली नाममै दिए भइहाल्थ्यो नि, नेपाली नै नाममा बनाए हुन्थ्यो नि त, पैसा मात्रै लगानी गरेर।
तर अब हाम्रो नेपालमा त जुन अर्थतन्त्रले धान्न नसकिसकेपछि चाहिँ यो विकराल अवस्था आयो, त्यस कारणले चाहिँ एमसिसी पास भयो भन्ने कुराहरू नै आउँछ नि त।
होइन, नेपालकै नाममा अर्थतन्त्र के कारणले धानेन त? हामी हो कारण, उनीहरू नै होइनन्। अर्थतन्त्र डुबाउने उनीहरू नै होइनन्। अर्थतन्त्र धाराशाही भयो भनेर अब विभिन्न देशको मनपरी रजाइ गर्न छोडिदिने यहाँ।
ताराजी किन अनि उत्रिनु भयो नि त तपाईँ सडकमा?
मैले भनेको छु, एमसिसीले एउटा एमसिसी परियोजनाले लाने मात्रै जमिन अहिले नेपालको लगभग 21 खर्ब नियरको बजेटको जमिन लाँदो रहेछ उसको नाममा पास गरेर। अनि त्यो अमेरिकाले फिर्ता नै दिने भए उसले 5 वर्ष किन लानु पर्थ्यो? दिँदैन, त्यो हावा मात्रै हो। उसको नाममा गयो जमिन 5 वर्ष।
ताराजीले किन विरोध गर्नुभयो नि त? त्यसो भने तपाईँ किन चुप बस्नुभयो?
म विरोध गरेको छु त कति गरौँ त? त्यही भएर मैले भनेको अस्ति बालेनहरू बोलाउनु भन्दाखेरि पुरा सामाजिक सञ्जालै म माथि खनिन्छ त, मैले के गर्ने? म कति बोल्ने, म कति लड्ने?
ताराजीलाई नपत्याउनुको कारण के हो त खासमा? तपाईँ यत्तिका उफ्रिनु भएको छ,
मलाई नपत्याउनु होइन, यस्तो यस्तो मलाई कसले पत्याउनु? मलाई ती संसदले पत्याउँछन्, ती हाम्रा हुन् र पत्याउँछन्, ती देशका हुन् र पत्याउँछन्। म मात्रै बोलेको छु एमसीको विरुद्धमा, अरू त सडकमा भएको त नियर 3 करोड जनता बोलेको छ, चिच्याएको छ नि। सदनमा हुने, सत्तामा हुने, पार्टीमा हुने कोही पनि नबोलेपछि अनि के गर्ने?
बढी अब अग्रपन्थीमा आएर अगाडि उफ्रिने त तारा बराल नै देखिन्छ नि सामाजिक सञ्जालतिर हेर्ने हो भने।
होइन, एमसिसीको मामलामा धेरै हुनुहुन्छ, म पनि साथमा छु, अरू पनि साथमा हुनुहुन्छ, तर हामीलाई गनेन। नेपालमा सत्ताधारीहरूले पार्टी भएका पहुँचवाला, सम्पत्ति हुने, सत्ता हुने, शक्ति हुनेहरूले जनतालाई गनेनन्, कुरा त्यति हो।
तर अमेरिकाले त जुन प्रतिनिधि पठाइसकेको अवस्था छ नि, जुन एमसिसीको लागि लागू गर्नका लागि।
तर त्यही भएर त हामी चिच्याएको। अहिले हेर्नुहोस् यहाँ यो कसरी जोडेर आयो भन्नुहुन्छ भने बालेनले एउटा फेसबुकमा बोल्दाखेरि 1 लाखले, 2 लाखले, 1.5 लाखले, 3 लाखले लाइक मात्रै हान्छ। बालेन जस्ता व्यक्तिले एमसिसीको विरोध, नागरिकता विधेयकको विरोध गरिदिन्छन् कि भनेर चाहिँ अहिले अन्तिम अवस्थामा हामीलाई गुहार माग्दाखेरि बालेनले भए देशै बेच्न पनि दिने, रवि लामिछानेले भए देशै बेचे पनि सही दिने, उनीहरूको विरुद्धमा कोही पनि बोल्न पाउँदैन भन्छ जनताले। अनि हामी के गर्ने भन्नुहोस् त? बालेनहरू बोलिदिनुहोस् भनेर म 4-5 दिन अगाडि
तर विश्वासिलो पात्रको रूपमा चिनिन्छन् नि त ताराजी।
13 गते हो, झिना मसिना नगण्य काम गरेर अनि पब्लिक स्ट्यान्ड कमाएर विश्वासिलो पात्र गरिने होइन।
बालेन शाह विश्वासिलो पात्र छैनन्
देशलाई सबैभन्दा असर पुर्याउने खालका विषयमा बोलौँ न। अहिले नागरिकता विधेयक, एमसिसी आदि इत्यादिको बारेमा नबोल्ने अरू कुरा किन बोलिरहनु परेको छ?
कि बालेन शाहले स्टन्ट गरे त त्यसो भने तपाईँ के आरोप लाउँदै हुनुहुन्छ ताराजी?
मैले यही भने चाइना जाने बेलामा चाहिँ
तपाईँलाई गाली गर्छन् यो भिडियो हेरिसकेपछि, सराप छन् ताराजी।
होइन, गर्न दिए हुन्छ, गर्न दिए हुन्छ, सरापै हुन्छ।
कति गाली खानुहुन्छ तपाईँ?
सुन्नुहोस् न, देश बच्छ भने होइन, देश बचाउँ भन्ने मामलामा जोसुकैले गाली गरोस् मलाई मतलब छैन। एमसिसीको विरोध गर्दै हामीले चाहेका नेताले हामीले भविष्य दिन्छन् कि भनेर सोचेका नेताहरूले एमसिसी बारेमा बोल्देऊ, नागरिकता विधेयक बारे बोल्देऊ, यी विषयमा तिमीहरूले आफ्नो स्पष्ट धारणा राख्यौ भने मात्रै हामी पछ्याउन सक्छौँ भनेर बोल्नु मेरो गल्ती हो? त्यो जो मलाई गाली गर्छन् नि तिनै एमसिसी पास गर्नेलाई गाली गर्दैछन्।
के छ
अनि एमसिसी पास गर्नेको विरुद्धमा बालेनहरू बोल्नु हुँदैन, जेसुकैमा बोल्छन् त। ऊ सिंहदरबारमा आगो लाउँछौँ लगाइदिन्छु भने बालेनले होइन, बोल्न नसक्ने मान्छे होइन नि। तर यसमा चाहिँ एमसिसी र नागरिकता विधेयकमा यिनीहरू नबोल्नु भनेको पक्ष लिएको हो त्यो विषयको।
अब सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने त जुन त उहाँले आवेग मात्र पोखेका हुन्, कहाँ आगो लाउन सक्छन् भन्ने कुरा छ नि त ताराजी।
त्यसैको पक्ष लिन्छन् भने हामीलाई किन चाहियो? आवेग त्यसरी पोख्न भएन। अब उहाँले जुन त्यो विषय अलिकति फित्तलो भएर बोल्नुभयो त्यो
बालेनले गलत हो भने त्यसो भने
होइन, कुन विषयमा बोलिएको भन्ने कुरामा त्यो भर पर्थ्यो होइन। त्यो सरकारी गाडी शनिबार चलाउनु नहुने नियम रहेछ नि त, त्यसमा अब उहाँको घर परिवारले सरकारी गाडी प्रयोग गरेको पाउँदा यो केसमा चाहिँ
अब आकस्मक आइपरेपछि के नचलाउने ताराजी? चुप लाएर बस्ने, मर्न दिने मान्छेलाई?
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, सबैले भन्छन्। गत वर्ष मैले किर्तिपुरमा पनि एउटा सरकारी गाडी साँझमा समाउँदाखेरि उनीहरूले शनिबारको दिन साँझमा समाउँदाखेरि हामी यो मान्छे मरेको ठाउँ भेटी पुर्याउन आएको भनेको थिएँ। सबैका घरमा विभिन्न काण्ड त परिरहेको हुन्छ नि त। कानुन भने कानुन हो। यो मामलामा धेरैले अन्यथा नलिँदा हुन्छ कि बालेनले पनि विधिको शासन चाहिन्छ त्यसमा भनेको, र अरूलाई भेटेको बेलामा बालेनले भन्नुभएकै हो गर्नुभएकै हो होइन। ट्राफिक पुलिसले अहिले गरिरहेका, सरी नगर प्रहरीले अहिले गरिरहेका काम कारबाहीहरू विधिको शासन लागू गरौँ भनेर छ। ट्राफिक पुलिस पनि त्यही मामलामा भेट भयो। अब यो चाहिँ एक प्रकारले भन्दाखेरि महानगरले ट्राफिक पुलिसको परीक्षा लिएको पनि हुनसक्थ्यो नि त होइन, बालेनले ट्राफिक पुलिसको परीक्षा लिएको पनि हुनसक्थ्यो, ट्राफिक पुलिसले बालेनको परीक्षा लिएको पनि हो। र यो भनेको एउटा अब नेपालीहरू शिक्षित भएछन् भनेर अटो कन्ट्रोल मेकानिजममा अहिले यिनीहरूले जुन तरिकाले लगेछ नि, ट्राफिक पुलिसले महानगरको प्रमुख भए पनि नछोड्ने होइन, अनि बालेनले ट्राफिक पुलिसलाई नछोड्ने जुन तरिकाको अहिलेको क्रियाकलाप अगाडि बढाछन्,
अब बालेन शाहको श्रीमती एकदमै गाह्रो अवस्थामा हुनुहुन्थ्यो, उहाँ सुत्केरी अवस्थामा हुनुहुन्थ्यो।
यसले चाहिँ अटो कन्ट्रोल मेकानिजम अगाडि बढेर जान्छ
आफ्नो उपचारको लागि जुन एम्बुलेन्सको साटो आफ्नो गाडी लिएर गएको थियो, त्यो के ठुलो कुरा रहेर ताराजी?
होइन। यस्तो हो, नहुने नियम छ भने सुन्नुहोस्, होइन यसमा अब के गर्नुभयो भने हिजो जे भएको छ राम्रो भएको छ, हिजो विधिको शासन लागू गर्नका लागि ट्राफिकले पनि गर्यो होइन, बालेनले पनि त्यही खोजिरहनु भएको छ देशमा।
तपाईँ किन विरोध गर्नुहुन्छ? खुलाइदिनुहोस् न, आज खुल्ला रूपमा भनिदिनुहोस् न।
अब हिजो भएकोबाट पाठ के सिक्ने भने बालेनले अब आउने हरेक बिदाको दिन सरकारी गाडी कुद्छन् कि कुदैनन्, महानगर थ्रोबाट बालेनले ट्राफिक पुलिसको परीक्षा लिने, ट्राफिक पुलिसले पनि बालेनको मात्रै गरेको हो कि अरूलाई पनि गरेको छ, त्यो अब एकअर्कामा परीक्षा गर्ने हो।
तर महानगरको त 24 घन्टा काम हुन्छ, काम कारवाही गर्नुपर्ने हुन्छ।
अब
अब कुद्न नदिने त्यसो भने शनिबार काम नगर्ने, महानगर ओभरखुट्टी लाएर बस्ने।
होइन, ती आफआफ्नो ठाउँमा सुन्नुहोस्, आफआफ ठुला गाडी दिएका हरेक निकायका कर्मचारीको आफआफ्नो ठाउँमा हुन्छ है। र 24 घन्टा काम हुने प्रहरीका सिडिओहरूका गाडीहरू, नगर प्रमुखको गाडीहरूको छ भने सरकारले त्यही क्याटेगोरीमा राखे होला नि त, राख्नु पर्यो नि त। राखेको छैन र चाहियो भने प्रश्न उठ्ला, यही इस्युले नियम बस्ला, र चाहिँदैन भनेर सरकारले राखेको छैन भने देशभरिका अरूले पनि कुदाउन थाल्लान्, नराम्रो बन्ला नि त, नीति नै बिग्रेर जाला होइन। यसमा चाहिँ अब 81 सरकारका
अब कतिपयले ट्राफिक प्रहरीलाई गाली गरिरहेको अवस्था छ ताराजी, तपाईँले हेर्नुभयो होला।
सिंहदरबारका गाडी
ट्राफिक प्रहरीले त बढी केरकार गरेर नि त, जुन सुत्केरी अवस्थाको व्यक्तिलाई उसले ट्राफिक प्रहरीले पनि त अवस्था हेरेर छोड्न पर्ने होइन।
यस्तो यस्तो हुन्छ। अहिले हेर्नुहोस्, नेपालमा प्रहरीमा प्रशासनमा म जस्तो व्यक्ति बालेनहरू जस्ता व्यक्तिलाई पऱ्यो भने हतपति छोड्दैन। किन भन्दा हामीले पनि उनीहरूको हरेक पिछा गरिरहेको हुन्छ, हरेक परीक्षा गरिरहेको हुन्छ होइन। अरूलाई भए म भन्छु त्यो ट्राफिक प्रहरीहरूले सर्वसाधारणलाई छोडिदिनु पनि सक्थे। भोलि बालेनको त्यो आज हिजो आउने स्ट्याटसमा जसरी सिंहदरबारमा आगो लगाइदिन्छु भनेको छ नि, त्यसै गरी बालेनको पो गाडी रहेछ, यस्तो परेको रहेछ भनेर ट्राफिक प्रहरीले छोडिदिँदा नेपालका सरकारका ट्राफिक प्रहरीको गति यस्तो छ कि मैले खुलेआम सरकारी बिदाको दिन गाडी कुदाएँ, मलाई केही पनि गरेन भन्ने चाहिँ प्रहरीको नाम तोकिकन बालेनको स्ट्याटस आयो भने त्यो प्रहरीको जागिर जान्छ कि जाँदैन? विधिको शासन त सबैले मान्नु पर्यो नि त। त्यही भएर मैले भनेको टिट फर ट्याट भने जस्तो भएको छ। बालेनले पनि बढी अन्यथा लिनु हुँदैन, ट्राफिक प्रहरीले सही गरेको छ, बालेनकै हुनाले बढी केरकार गर्नु पर्यो, मेरै हुनाले बढी केरकार गर्नुपर्छ।
बालेनको स्ट्याटस चाहिँ के सही छैन त्यसो भने? सबै नेताहरू त चोर हुन्, सिंहदरबारमा आगो लगाइदिन्छ भन्नुभएको छ, के अब यसरी धावा बोल्न मिल्छ? उहाँ एउटा सार्वजनिक पद धारण गरेका व्यक्ति,
बालेनले यो स्ट्याटस नछोड्नु भएको भए बालेनको लागि धेरै राम्रो थियो, एकदम राम्रो थियो।
किन
किनभने उहाँले हो नियममा यही रहेछ, सरकारी गाडी चलाउनु हुँदैन थियो, अनुमति थिएन हाम्रो, छोडिदिइहालौँ भनेको भए त्यो इस्यु पनि लुकेको थियो होइन, छोडिदिया त रहेछ नि त। इस्यु लुकिसकेको बेलामा आफै बिउताउनु भएर अब के हो के विषयले उठ्यो भन्ने त आयो। त्यो बेलामा अब प्रहरीले पनि यो विषय हो भनेर सार्वजनिक गरिदियो। गर्दाखेरि यो विषयले चाहिँ बालेनलाई नै अप्ठ्यारो परेको देख्छु म। नगर्नु पर्थ्यो बालेनले, यो बढी आक्रोशित नहुनु पर्थ्यो।
बालन गलत भयो यो विषयमा भनेपछि?
यो विषयमा चाहिँ उहाँले गलत गर्नुभयो। र अर्को चाहिँ
तर हिम्मत त जुटायो नि त। अहिलेसम्म को चाहिँ मेयरले बोलेका थिए यसरी, कसले चाहिँ भनेका थिए ताराजी?
होइन यस्तो यस्तो हिम्मत जुटाउनु भनेको कस्तो काममा भन्ने हुन्छ। सकारात्मक काममा हिम्मत जुटाएको सबैको सलाम योग्य हुन्छ, नकारात्मक काममा हिम्मत जुटायो भने आज गालीको पात्र पनि त भन्नुभयो नि। मैले पनि हेरिरहेको छु धेरैतिर होइन, उहाँले यो गरेको कुराले उहाँलाई अलिकति फित्तलो बनाएकै छ। अर्को कुरा
कतिपयले त वा बालेन वा भनिरहेको अवस्था छ। तारा बराल जस्तै दुई चारजना अभियन्ताले नराम्रो भन्दा पनि के फरक पर्छ ताराजी?
यस्तो छ, यस्तो यस्तो दुई चारजना अभियन्ता भनेर मैले नराम्रो होइन, पाठ सिक्नुपर्छ, सबैलाई कानुन बराबर हुनुपर्छ। त्यस विषयमा भोलि हामी पनि काहीँ परौँला, पर्न सकिन्छ। तर उहाँले जुन तरिकाको आक्रोश पोख्नुभयो नि, नपोख्नु पर्ने आक्रोश पोख्दा आफैतिर खनियो क्या त्यो
आफ्नो श्रीमती जो सुत्केरी हुँदा त्यही माथि पनि आफ्नो सन्तान गुमाएको पीडा हुँदैन?
हुन्छ, हरेक हुन्छ। एउटा इन्डियाको प्रधानमन्त्री नेहरू या कसले भनेको थियो अरे नि, सरकारको काम गरेकोलाई सरकारको कुपी बालै, मेरो व्यक्तिगत काम गर्दाखेरि व्यक्तिगत कुपी बाल्छु भनेर कुपी निभाएको थियो अरे होइन। बालेनलाई त अहिले जनताले त्यो रूपमा हेरिरहेको पात्र हो नि त। बालेनलाई नै विधिको शासनबाट लुत छोडियो भने ट्राफिक पुलिसलाई पनि आफूलाई डर भयो, बालेनले पनि ती पुलिसको परीक्षा गरेको हुनसक्थ्यो त्यो होइन। त्यही भएर प्रहरी त यो मामलामा त सही तरिकाले चलेका छन्। बालेनहरूले एक दिन नसक्ने व्यक्ति पनि थिएनन्। नियमै त्यस्तो थियो भने एक दिनको लागि व्यक्तिगत खर्च गरिदिएर निजी गाडी ट्याक्सी आदि इत्यादि कुदाइदिएको भए पनि हुन्थ्यो।
ज्यान खतरामा हुँदै गर्दाखेरि ताराजी अर्को गाडी खोज्ने कि सरकारको गाडी जुन आफूसँगै स्वयं छ त्यो गाडी चलाउनु त त्यसो भने
पढ्नुहोस्, सुन्नु न, यो त्यो हजारौँ लाखौँलाई परेको हुन्छ। बालेनले आफ्नो गाडी घरमा भएको गाडी चलाउनु भएछ, हल्ला नगर्नु पर्थ्यो होइन, अरूलाई थ्रेटेन नदिनु पर्थ्यो, आगोले जलाइदिन्छु सबैलाई नभन्नु पर्थ्यो क्या उहाँले। त्यो हो नि त कुरा, उहाँले नै इस्यु झिक्नु भयो नि त यसमा चाहिँ। अर्को कुरा के छ भने मलाई चाहिँ यो विषय यति भए पुग्छ, बालेनले आफै इस्यु झिक्नु भएर आफैतिर अर्कालाई यसरी देखाउँदा अम्लाले आफूलाई देखाउँछ, बाङ्गो अम्लोले भने जस्तो भयो होइन।
तपाईँले कुन व्यक्तिलाई चाहिँ त्यसरी राम्रो देख्नुहुन्छ ताराजी, जसको पनि तपाईँले विरोध गर्नुहुन्छ भन्ने तपाईँलाई जुन आरोपहरू छन् त कसले चाहिँ राम्रो गरिरहेका छन् त त्यसो भने?
होइन नै, बालेनले गरेका हरेक सकारात्मक काममा मैले जति सपोर्ट कसले गरेछ पब्लिकमा, ल भन्नुहोस् विषय के लागि। तर मैले अहिले पनि भन्छु, एमसिसी र नागरिकता विधेयकको विरोधमा उसले पनि संवेदनशीलता देख्यो, छोडिदियो।
समान व्यवहार हुनु पर्यो नि त, अरू नागरिकलाई गरेका व्यवहार अनुसारै समान व्यवहार हुनु पर्यो अरू नागरिकलाई पनि भन्ने कुरा हो।
हो, तपाईँ बल्ल ठिक ठाउँमा आउनुभयो। सर्वसाधारण नागरिकलाई यसै गरी छोडिदिएको छ ट्राफिकले, दण्ड जरिमाना 1500 काटिदिन्छ, चिट त्यहाँ रोकिदिन्छ गाडी, रातभर उभ्याइदिन्छ।
तर ट्राफिक प्रहरीले जुन
बालेनलाई त बालेन भनेर छोडिदियो त, सारा त्यो सर्वसाधारणलाई छोडिदिएछ।
बालेन भनेपछि झन् आक्रामक भयो भनिरहेको छ अवस्था छ ताराजी।
उहाँहरूले कानुन उल्लङ्घन गरेका व्यक्तिलाई कसरी गाह्रो पर्दो रहेछ भनेर त्यो पनि थाहा पाउनुभयो। जसलाई पनि आफूलाई ठोकेपछि थाहा हुन्छ। हरेक व्यक्तिलाई के के परेको छ भनेर बालेनलाई थाहा छ र बालेनको परिवारलाई थाहा छ र दुनियाँका के अरे यो आफूले दुःख गरेर राजस्व तिरेर कति व्यापार व्यवसाय गरौँ भनेर बेलामा अफिस पुगौँ भनेर गरेका गाडी ट्राफिक पुलिसले लगेर थुपारिदिएको छैन र